म त यहीँ सुत्ने हो, अब यहीँ सुत्ने हो, यहीँ बस्ने हो।
यो दोस्रो पटक मन्त्री बन्नु भएको छ हैन, अब शपथ ग्रहण गर्नुभयो।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो।
अब किताब चाहिँ कसरी बेच्ने भन्ने चाहिँ यहाँ आइडिया निकाल्नुपर्छ हैन। मन्त्री भइसकेपछि अब हिजो अस्ति जस्तो बाटो बाटोमा शनिबारको छुट्टीको दिन बेच्न त नपाइएला।
माननीय मन्त्री महावीर पुनज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु।
हँ?
गर्नुभयो।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो।
दोस्रो पटक चाहिँ यो पासोमा परेको हो।
है, एउटा पासो थाप्छु अर्को थाप्छु भनेको आफै पासोमा पर्यो। अब हेरौँ, पासोमा परेपछि अब फुत्किनु पाइन्न।
पासोमा परेपछि अब फुत्किनु पाइन्न।
प्रधानमन्त्री पनि विद्यार्थी हो। प्रधानमन्त्रीले चाहिँ अलिकति अप्सन हुनुहुन्छ होइन, हेडमास्टर त हाम्रो सभामुखजी हुनुहुन्छ।
कैसा लगा मेरा मजाक?
दाजुभाइ दिदीबहिनीहरू, के गर्ने अब जिन्दगीमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
अब आजदेखि डेरा सर्ने भइयो होइन, आविष्कार केन्द्रबाट अब सिंहदरबारको डेरा सर्ने भइयो। मेरो डेराको सम्पत्तिहरू यसरी चाहिँ लैजाँदैछु। दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, महावीर पुनको सम्पत्ति कति हो कति हो। अब के गर्ने, भगवान्ले जता जता लैजान्छन् त्यता त्यता जानुपर्ने।
बालेन्द्र शाह कहाँ उहाँ चन्द्रमादेखि झरेको त्यो पानी हो? गाँजा खाने मान्छे के? गाँजा यता सुन्नु न,
कसरी भन्नुहुन्छ कि यस्तो कुरा फेरि?
जाँच गरौँ न खाएको छु कि छैन भनेर। तपाईँहरू धेरै मलाई यहाँ आक्रोशमा आवेशमा नल्याउनु। तपाईँहरू फेरि तपाईँसँग मेरो यहाँ होला फेरि हान्ना हाने।
अरे कौन भौंक रहा है ये बदतमीज?
अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन।
पक्रेर लिएर बोकेर ल्याउने चलन छैन।
सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो।
प्रधानलाई एउटा कुरो के भन्छु भने यो माने मुने कुरामा नलाग, 16 जना मारवाडी पक्रेर ल्याउन, डिप स्टेट ढाल, तिम्रो मुलुक आफै बन्छ।
धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ।
अभी मजा आएगा ना भिड़ो।
मान्छेहरू त नेपालमा रोजगारी नै छैन भने भन्छन्, हजुरले त 50 जना मलाई चाहिएको छ भनेर
फेसबुकमा कतिपल्ट राखिसके कोही आउँदैन। बढी आशा गर्छन् नेपालीहरूले, अनि ठुल्ठुलो आशा गर्ने काम चाहिँ
केही नगर्ने,
केही नगर्ने। बाँदर धपाउने मसिन बनायो होइन, अरू केही बनाउन सकेन। महावीर पुनले बाँदर धपाउने बन्दुक बनायो त पड्काउने भनेर भन्छन् क्या। रकेट बनाउन सजिलो छ, मान्छेहरूले रकेट बनाउँछन् र तर बाँदरलाई धपाउने भन्ने कुरा टेक्नोलोजी छैन। त्यो दुःख दिने बाँदरलाई धपाउनुको लागि धेरै गाह्रो छ, रकेट उडाउनु भन्दा गाह्रो छ भन्ने कारण के हो भने बाँदरले खाने चिज उतै जङ्गलतिर लगाइदिनु। अब किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु?
किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु?
म मन्त्री हुन्छु भनेर चाहना गरेको होइन नि त, अब के गर्नु त?
मन्त्रालय त तपाईँको चाहना अनुरूप नै थियो नि त।
चाहना हो, चाहना त अहिलेदेखिको होइन, उहिलेदेखिको चाहना हो। यो नभइकन देश विकास हुँदैन हुँदैन भनेर एकहोरो काग करा जस्तो कराउने मान्छे मै हो। अब कराउँदा कराउँदै फेरि आफै त्यही पासोमा परियो।
मान्यज्यू एक्लै हिँड्नु भएको छ त, खोइ त सुरक्षाकर्मी हजुरको?
बाहिर छन्।
सुरक्षाकर्मी नलिई एक्लै हिँड्नु भएको छ मान्यज्यू जस्तो मान्छे भएर।
अरे भाइ, सुरक्षाकर्मी किन चाहियो?